नमस्कार, म चेवन बस्नेत ठुलाघरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। आज मैले अर्को एउटा छन्दबद्ध कविता लेख्ने प्रयास गरेको छु भुजङ्ग प्रयातमा। यो देवकोटालाई सम्झिँदा भनेपछि देवकोटा जयन्तीको यो अवसरमा पनि लेखिएको कविता हो। यो भुजङ्ग प्रयातमा छ। अब यो कसरी गाउने हो थाहा चाहिँ छैन, तर म प्रयास गर्छु। भए देवकोटा युगौँका सितारा, यसै भूमिका ती थिए जुन तारा। समाहेर साहित्यमा ती रमेका, धरामा चिनाएर नेपाल गाथा। धरामा चिनाएर नेपाल गाथा। जगतमा बनेनौ न पापी न लोभी, बिना काम डुल्ने भएनौ वियोगी। तुरुन्तै परेका विपदमा उदासी, गरेनौ हतारो बनेनौ निराशी। गरेनौ हतारो बनेनौ निराशी। तिमी नै धराका पुजारी विधामा, तिमी नै खुराकी कलाकारितामा। खुबै काव्य रोप्यौ छुवाएर सोम, धरामा डुलायौ नचाएर व्योम। धरामा डुलायौ नचाएर व्योम। महाकाव्य थुप्रै कथा गीत भव्य, उपन्यास लेख्यौ न आख्यान काव्य। कहानी समीक्षा यसैमा रमायौ, सबै जात नाचे सिलो के नचायौ। सबै जात नाचे सिलो के नचायौ। भए सत्यवादी र त्यागी सबैमा, सधैँ शान्ति मिल्ला विदेही बनेमा। छ आनन्ददायी सधैँ सिस्नो साग, छ पीडा अनेकौँ यहाँ स्वर्गमाझ। छ पीडा अनेकौँ यहाँ स्वर्गमाझ। भला बात बोल्ने उनै देवकोटा, न मान्छे थिए ती थिए काव्यवेत्ता। लगाएर चस्मा सुसंस्कार देखे, पछिल्लो भरोसा उनै कृष्ण एक। पछिल्लो भरोसा उनै कृष्ण एक। यो मर्नुभन्दा अगाडिको यो वाक्य थियो, उनै कृष्ण एक भन्ने। हस्, सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि आउँला अर्को हप्तामा।